हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ पुनः सिरिज ब्लगमा। आज चाहिँ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अहिले चाहिँ 10:30 भएको छ अनि म चाहिँ खानासाना बनाइसकेर बसेको छु। अब एकछिनमा चाहिँ खाने हो। म चाहिँ आज आँटो पकाएको छु। आज भन्दा पनि हिजो नै आँटो नै पकाएको थिएँ। हामी चाहिँ प्रायः जसो दिउँसो चाहिँ आँटो नै खान्छौँ, किनकि आँटो हेल्थको लागि पनि राम्रो हो। अनि सासु आमाको चाहिँ सुगर छ, त्यही भएर धेरै भात खानुहुन्न नि त। त्यही भएर अनि हामी चाहिँ आँटो र दही खाने भनेर आँटो पकाइसकेँ। हजुर ल, आँटो पकाएँ, दाल पकाएँ अनि इस्कुस, बोडी अनि आलुको चाहिँ तरकारी बनाएको छु अनि दही घोलेर खाने हो साथीहरू। पिनालो हालेको दाल साथीहरू यस्तो मिठो हुन्छ नि। अनि यता चाहिँ आँटो अनि यता तरकारी। यो आलुमा साथीहरू पुरै तिल्सा लागेर तिल्साले खाएर यस्तो बर्बाद बनाएको छ नि। अनि यसरी भिजाएको छु कि अहिले चाहिँ यो बखाएर खाने। यो दहीसँग आँटो खाने हो कि साथीहरू, यस्तो मिठो हुन्छ। साथीहरू म चाहिँ खानासाना खाएर भ्याएँ अनि के भन्छ चुल्हा पुस्ने, घुर बढार्ने, भाँडा माझ्ने गरेर सक्यो। अब चाहिँ मेरो काम भनेको चाहिँ यो अस्ति गाउँबाट ल्याएको फर्सी पुरै त्यो के भन्छ त्यो माथि कालो कालो लागिसकेको छ कि, अनि म त्यसलाई चाहिँ काटेर पिस पिस ठ्याक्क पिस पिस बनाएर फ्रिजमा स्टोर गरेर राख्छु कि प्लास्टिकमा उ गरेर। अब त्यसो गरेपछि अलिक समयसम्म रहन्छ नि त। अनि त्यहाँ आलु भिजाएको छ भन्दा पनि माटोहरू जान्छ भनेर अनि त्यो आलु फर्सी थोर थोरै बखाएर राखिदिने, किनकि आमाहरू चाहिँ सासु आमा अनि अरू अरू सासु आमाको साथीहरू चाहिँ त्यहाँ कसको धान भन्दा पनि त्यही साथी साथी ओर्मा पोर्माहरू गर्नुहुन्छ नि त। अनि कसको धान काट्न जानुभएको छ अनि अहिले बखाएर राखोस् भन्नुभएको थियो। अनि म चाहिँ अब त्यही फर्सीहरू स्टोर गरेर राख्छु राम्रो बनाएर, अनि फेरि बखाइदिने, त्यस्तै त्यस्तै गर्छु साथीहरू। त्यही नै गरेर दिन जान्छ मेरो दिनचार्य चाहिँ यस्तै छ साथीहरू। फर्सी चाहिँ यस्तो भएको छ कि देख्न सक्नुहुन्छ साथीहरू। अनि म चाहिँ यो माथि माथिको सफा गरेर पिस पिस पारेर फ्रिजमा स्टोर गर्छु यसलाई चाहिँ। अनि यहाँ पिनाल चाहिँ यसरी फिजाएर राखेको छु। यतातिर देख्न सक्नुहुन्छ करेलाहरू। अनि यो काँक्राको नि भ्याएसम्म चाहिँ म अचार बनाउँछु भनेको, आज भ्यायो भने भ्याएँ, नत्र भने भोलि बनाउँछु। साथीहरू मैले यति ठुलो फर्सी ल्याएको रहेछु। राम राम राम, के ठुलो फर्सी ल्याएँ र मैले एउटा कप्टेराको यत्रो भयो, अझ एउटा बनाउन बाँकी छ। राम यत्रो फर्सी बोकेर आएको रहेछु, त्यही भएर यति गरुङ्गो भएको थियो बोरा भनेर। राम राम राम, एउटा कप्टेराको यत्रो एक गमला भइसक्यो, अझ एउटा कप्टेरा बनाउन बाँकी छ। साथीहरू मैले चाहिँ सबै बनाएर सकेँ कि यो चाहिँ मैले फ्रिजमा स्टोर गरेर राख्छु। ओ my God, यो चाहिँ मैले बखाउँछु त्यो कुकरमा। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यति धेरै यसरी स्टोर गरेर राखेँ। यो चाहिँ तरकारी खानु पनि हुन्छ, बखाएर खानु नि हुन्छ। म चाहिँ यहाँ एक कुकर फर्सी पकाएर साथीहरू, अनि त्यो पाकिसकेपछि फेरि यो चाहिँ छुट्टै पकाउने अरे यो आलु चाहिँ। साथीहरू मैले चाहिँ काँक्राको अचार बनाउँछु भनेको थिएँ नि, यहाँ भर्खर काटेको म असफल भएँ, किनकि यो पुरै यसरी फोक्सी परेको रहेछ कि यो काँक्रा। अनि यस्तो फोक्सी परेको मिठो हुन्न नि त, त्यही भएर अनि फोक्सी परेको पनि रहेछ। अनि कहिलेदेखि ल्याएको बिग्रिया बिग्रिया जस्तो नि भएको छ, त्यही भएर म चाहिँ यो बनाएन, यस्तै राम्रो राम्रो गराएर फ्रिजमा राख्नु पर्यो। यत्तिकै खाए खाएन, नत्र भने फाल्ने होला, यो खराब भइसकेछ। अनि त्यही हो। अनि त्यहाँ फर्सी बसालेको साथीहरू कति सिथी लासी पाक्छ होला मलाई थाहा छैन, के गर्ने तनाव परेको छ। पुरै यस्तो भएको छ साथीहरू। तर म चाहिँ यसको बिया चाहिँ निकालेर राख्छु, किनकि बिउ हुन्छ नि त। साथीहरू फर्सी पाक्यो कि 3 सिथी लगाएँ, अनि त्यो डढेको डढेको बास्ना आएको छ कि फलत्तै पाक्यो कि पाके छैन कि म केही मेसो पाएको छैन। कहिले यो सास जान्छ र अनि यो खोल्छु र हेर्छु भन्ने भएको छ। अनि डर डर लागेको छ कि अब डरो कि पाकेन भने त फेरि एक सिथी लगाइदियो हुन्छ, फेरि फेलेत्तै भयो भने त बर्बाद। गाह्रो छ साथीहरू। ओ my God साथीहरू, thanks God भने जस्तै 3 सिटी लगाएको। अनि मैले चाहिँ उगारेँ होइन कुकर, के भन्छ बिजो उगारेँ कि पानी चाहिँ अलि धेरै हालेको रहेछु, अनि फेरि थोरै हालेपछि डढिहाल्छ भनेर अलि धेरै हालेको रहेछु। अनि पाक्नु चाहिँ टक्रक्क पाकेको छ कि देख्न सक्नुहुन्छ, वाउ भएको छ। अनि म चाहिँ यसमा झिकेर राखिदिन्छु, किनकि फर्सी चाहिँ चिसो चिसो भयो भने चाहिँ खान मजा हुन्छ नि त। केले पो झिक्ने हो, आचो बाबै सकिन्न त। साथीहरू फर्सी त पुरै घुचा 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 परेछ। साथीहरू म चाहिँ यहाँ आलु बसालेको छु कि फर्सी त अब पकाइदिइसकेँ, अनि धान काटेर मान्छेहरू आइसके। मैले कति बेला पकाउनु हुन्छ, यो एक सिटीमा पाक्छ। पानी अड्कल्नै जान्दैन म त, कपालीमा धेरै भएछ, भर्खर आलुमा पनि धेरै पाक्यो। धेरै पानी भयो भने च्याल्ल हुन्छ नि त, थोरै हाल्यो भने फेरि के हुन्छ त, डर छ। कस्तो रहेछ, मिठो, मिठो रहेछ फर्सी त। साथीहरू अहिले चाहिँ 6 बजे, म चाहिँ बेलुकाको खाना बनाउन लागेँ। खाना चाहिँ के बनाउँछु भन्दा चाहिँ बिहानको दाल छ, अनि भात पकाउँछु, अनि तरकारी चाहिँ म बोइल गरेको आलु र के भन्छ त्यो बोडी, आलु बोडीको गेडा छ कि साथीहरू, यो र अनि यो बोइल गरेको आलु चाहिँ छोडाएर रेडी बनाएको छु। यसको चाहिँ मजाले टमाटर समाटर यता त्यता हालेर यस्तो खतरा मिठो ग्रेभी ग्रेभी तरकारी बनाउँछु साथीहरू। अनि म चाहिँ एकैचोटि हजुरहरूलाई कस्तो बनाउँछु त भनेर म फाइनल लुक्स देखाउँछु है त साथीहरू। यस्तै छ, यस्तो कस्तो जाडो सुरु भयो कि, तर मलाई कस्तो गर्मी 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 फिल भएको छ किन हो। गाउँमा चाहिँ बिहान बेलुका एकदमै जाडो हुन्थ्यो, यहाँ चाहिँ त्यति जाडो महसुस भएको चाहिँ लागेको छैन। अब हुँदै गर्छ होला, तर एकछिनपछि चाहिँ जाडो भयो भने अब यहाँ चाहिँ फेरि सिमेन्टले पुरै चिसो भएर घुँडा दुख्ने, ढाड दुख्ने यस्तो समस्या हुन्छ नि। बस्न चाहिँ गाउँमै सजिलो हुन्छ, सजिलो आनन्द हुन्छ नि। अब त्यो माटोहरूमा चाहिँ त्यति चिसो पस्दैन कि, तर यो सिमेन्टले चाहिँ सरप्पै चिसो लिन्छ साथीहरू। राम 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 साथीहरू, यत्रो रातो खोर्सानी चाहिँ किन ल्याएको होला, म चाहिँ अचम्म परेको छु कि अरूलाई पनि हो कि अब हामीलाई मात्र हो, त्यो चाहिँ मलाई थाहा भएन। म चाहिँ यसको तरकारी बनाउँछु कि साथीहरू, देख्न सक्नुहुन्छ। वाह, यस्तो मिठो हुनेवाला छ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो भएको छ कि म चाहिँ सबै हालेँ। अब चाहिँ यहाँ थोरै पानी हालेपछि ग्रेभी ग्रेभी हुन्छ नि त। यता चाहिँ भात पाकिसक्यो, देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू मेरो तरकारी चाहिँ रेडी भयो, देख्न सक्नुहुन्छ। खाउँ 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 भएको छैन त। वाउ, यो चाहिँ सुक्खा रोटीसँग अझ खतरा हुन्छ।